आदरणीय महानुभावहरू, म अलिकति अगाडिको कुरालाई जोड्न चाहन्छु। लगभग 4-4.5 वर्ष अगाडि यो क्षेत्रमा हामी मत माग्न आउँदै गर्दाखेरि जनप्रतिनिधि हुनका लागि तपाईहरुको अमूल्य मत हामीलाई दिनुपर्छ भनेर हामी तपाईहरुको घर आँगनमा आउँदै गर्दाखेरि हामीले उद्घोष गरेका थियौँ। हामीले प्रतिबद्धता पनि जनाएका थियौँ कि हामी त्यो क्षेत्रमा नगरको नेतृत्व गर्नका लागि हामीले अवसर पायौँ भने यो नगरको सबभन्दा पछाडि परेको क्षेत्रबाट हामी विकासको संरचनालाई अगाडि बढाउँछौँ भनेर हामीले उद्घोष गरेका थियौँ। हामीले त्यो प्रतिबद्धता जाहेर पनि गरेका थियौँ। अघि श्रद्धेय वडाध्यक्षज्यू काजी खड्काले भन्नुभएको कुरालाई म स्मरण गर्न चाहन्छु। उहाँले चाहे बोर्डको बैठकमा होस् चाहे अन्य सन्दर्भमा होस्, वास्तवमा यो 10 नम्बर वार्डको ढेना बस्ती अत्यन्तै पछाडि परेको क्षेत्र छ। यसलाई अगाडि बढाउनका निमित्त हामी सबै नगरपालिकाको ध्यान आकृष्ट हुनुपर्छ। हरेक हिसाबले, चाहे आर्थिक क्षेत्रको हिसाबमा होस्, चाहे सामाजिक क्षेत्रको हिसाबमा होस्, चाहे अन्य क्षेत्रमा नै किन नहोस्, यो ढेना बस्तीलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ भनेर उहाँले बोर्डको बैठकमा पनि रस्साकसी ढङ्गले तपाईँहरूको विकासको वृद्धि विकासको लागि उठाउनुहुन्छ। र सिंह बोर्ड श्रद्धेय नगरपालिकाको नगर प्रमुख जीवन कुमार श्रेष्ठको नेतृत्वमा जुन हाम्रो टिम छ, हाम्रो बोर्ड स्थापना चाहिँ निर्माण भएको छ, निश्चय पनि यो क्षेत्रलाई अगाडि बढाउनका निमित्त हामीले कुनै पनि मानेमा कन्जुसाइ गरेको जस्तो मलाई लाग्दैन। 4 वर्ष लामो समय रहेनछ। वास्तवमा 20औं वर्षसम्म स्थानीय निर्वाचन हुन नसकेको हाम्रो राष्ट्रमा नयाँ संरचनामा नयाँ ढङ्गले यो स्थानीय तहलाई अगाडि बढाउँदै गर्दाखेरि हामीसँग त्यतिखेर कानुनहरू थिएन। पुरानो कानुनका आधारमा हामीले बजेट स्रोतहरू परिचालन गर्न पाउने अवस्था पनि थिएन। नयाँ कानुन निर्माण गरेर अगाडि बढ्दै गर्दाखेरि हामीलाई लगभग लगभग एक वर्ष झन्डै झन्डै लाग्यो। हामी नयाँ परिवेशमा नयाँ ढङ्गले अगाडि बढाउँदै गर्दाखेरि नयाँ कानुनहरू निर्माण गरेर यहाँको स्थानीय स्रोत र साधनलाई परिचालन गर्ने सन्दर्भमा, यहाँको समग्र विकास गर्ने सन्दर्भमा हामीले धेरै चुनौतीहरू, धेरै त्यस्ता खालका चाहिँ पेचिला सन्दर्भहरू बेहोरेको अनुभूति तपाईँहरूको बीचमा म राख्न चाहन्छु। जब हामीले नयाँ कानुनहरू निर्माण गरेर अगाडि बढ्दै गर्दाखेरि हामीले स्थानीय स्रोत र साधनलाई परिचालन गर्ने सन्दर्भमा 1 नम्बर वार्डदेखि 10 नम्बर वार्डसम्म का जति पनि क्षेत्रहरू छन्, जति पनि वार्डहरू छन्, त्यो वार्डभित्रमा नि कुन कुन ठाउँहरू चाहिँ पछाडि परेका छन्, हरेक हिसाबले पछाडि परेको क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर हरेक हिसाबले अगाडि बढाउने सन्दर्भमा हाम्रा विगतका योजनाहरू त्यो ढङ्गले केन्द्रित भएको कुरा तपाईँहरूको बीचमा जगजाहेर छँदैछ। र जस अनुरूप आज हामीले यो क्षेत्रलाई जेसीसँग समन्वय गरेर यो क्षेत्रलाई एउटा नमुना बस्तीको रूपमा अगाडि बढाउनको निमित्त जुन ढङ्गको एउटा सहकार्य र सहयात्रीको रूपमा हामी अगाडि बढ्दै गर्दाखेरि आज सिंह नगरपालिकाले जुन आर्थिक सहयोग गरेर आज हामी यो कार्यक्रम सम्पन्न गर्दैछौँ र यहाँका बाटाहरूको जीर्ण अवस्थालाई विकास गर्नका निमित्त एउटा सुविधा सम्पन्न बाटो निर्माण गर्नका निमित्त, खानेपानीको सुव्यवस्थित कुरालाई अगाडि बढाउनका निमित्त हामीले जुन ढङ्गको भिजन र मिसन राखेर अगाडि बढ्दैछौँ, निश्चय पनि त्यो ढङ्गले पुरा गर्नका निमित्त यहाँहरूको अवश्य पनि साथ सहयोग हामीलाई हुने नै छ भन्ने खालको कुरा राख्न चाहन्छु। र आज हामीले यो साना साना नानीहरूलाई, भाइ बहिनीहरूलाई अगाडि बढ्दै राखेर हेर्दै गर्दाखेरि मैले यहाँ अगाडि बसेर अनुभूति पनि गरेँ, वास्तवमा यही वर्गबाट भोलिको दिनमा नगरलाई हाँक्ने व्यक्तित्वहरू हामी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ। साँच्चै तपाईँ हाम्रो त्यो उत्कट अभिलाषा र सपना छ भने यो वर्गलाई अब हामीले उच्च मूल्याङ्कन गरेर उच्च प्राथमिकतामा राखेर हामीले त्यो ढङ्गको बजेटहरू विनियोजन गरेर कार्ययोजनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने टटका आवश्यकता छ। हामीले 10 वर्ष पछाडि हाम्रो नगरलाई कस्तो खालको नगरको रूपमा स्थापना गर्न सक्छौँ अथवा निर्माण गर्न सक्छौँ, यहाँको भौतिक पूर्वाधारलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबमा वास्तवमा सम्बन्धित ठाउँको तत्त क्षेत्रका आम जनसमुदायले चाहिँ सम्बन्धित निकायलाई घचघचाउन सक्ने अवस्था भएन भने हामीले सोचेको नगर स्थापना गर्न सक्दैनौँ, निर्माण गर्न सक्दैनौँ। म ढेना बस्तीका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई, आम नागरिकलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले जुन ढङ्गको चाहिँ संरचनाको विकासको सपना देख्नु भएको छ, नगरपालिकालाई तपाईँले त्यो ढङ्गले दबाब दिनुहोला, घचघचाउनुहोला। तपाईँहरूले सोचेका कार्यलाई पुरा गर्नका निमित्त फेरि पनि सिङ्गो नगरपालिका तपाईँहरूको सेवामा समर्पित भएर अगाडि बढ्ने गरिकनको अवस्था, त्यो प्रतिबद्धता फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आदरणीय महानुभावहरू, वास्तवमा कहिलेकाहीँ हामीले सुन्ने गरेका छौँ, कहिलेकाहीँ हामीले भोग्ने पनि गरेका छौँ। म आग्रह गर्न चाहन्छु, हामीले 4 वर्षभित्रमा एउटा व्यक्तिगत राजनीतिक स्वार्थभन्दा माथि उठेर यो नगरको समग्र विकास गर्नका निमित्त जुन ढङ्गको पहल कदमी सिङ्गो नगरको नेतृत्व जीवन कुमार श्रेष्ठले नेतृत्व गर्दै गर्दाखेरि त्यो टिममा रहेर हामीले जुन ढङ्गको कार्यहरू गऱ्यौँ, कहिलेकाहीँ राजनीतिक प्रतिशोध साधेर कहिलेकाहीँ हामीले सुन्ने पनि गरेका छौँ। यहाँको विकासको अपनत्व राजनीतिक पार्टीले लिँदैन। यो के भन्न खोजेको राजनीतिक पार्टी कहिलेकाहीँ त्यस्ता खालका आवाजहरू पनि हामी सुन्ने गर्छौँ। वास्तवमा यहाँ जति पनि राजनीतिक पार्टीहरूको प्रतिनिधि हुनुहुन्छ, हामी उहाँहरूसँग सहकार्य गरेर, म आबद्ध भएको पार्टीसँग पनि त्यो ढङ्गको समन्वय गरेर हरेक हिसाबले हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। र कहिलेकाहीँ राजनीतिक स्वार्थले अभिप्रेरित भएर त्यस्ता खालका प्रतिनिधिहरूले ठाउँ ठाउँमा बोल्दाखेरि वास्तवमा समग्र विकास गरेर अगाडि बढ्ने सन्दर्भमा असर पनि पर्छ। त्यो ढङ्गले पनि हामीले सोच्नुपर्छ होला। हिजोको दिनमा भद्रपुर नगरपालिकाको सिङ्गो संरचनातिर फर्केर हेर्ने हो भने कस्तो अवस्थामा गुज्रेको थियो र हामीले 4 वर्षमा हामीले के गर्न प्रयत्न गरिरहेका छौँ, त्यो कुरालाई पनि आम जनताले मूल्याङ्कन गरेर भोलिका दिनमा यो नगरलाई, यो नगरको मुहारलाई फेर्नका निमित्त हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जबसम्म हामीले त्यो स्वार्थ त्याग्न सक्दैनौँ, व्यक्तिगत स्वार्थ र राजनीतिक स्वार्थबाट माथि उठेर हामी हिँड्न सक्दैनौँ भने त्यो ढङ्गको उद्देश्य हामी प्राप्त गर्न सक्दैनौँ, लक्ष्य प्राप्त गर्न सक्दैनौँ। म आग्रह गर्न चाहन्छु र त्यो स्वार्थलाई थाती राखेर अब नगरको हरेक हिसाबले समग्र विकास गर्ने सन्दर्भमा हामी अगाडि बढ्नका लागि कन्जुसाइ गऱ्यौँ र त्यो खालको चाहिँ कलुषित भावना लिएर अगाडि बढ्न सकेनौँ भने हामी कहिले पनि यो क्षेत्रको विकास गर्न सक्दैनौँ भन्ने खालको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज भद्रपुर जेसिसले जुन एउटा पवित्र उद्देश्य राखेर, पवित्र लक्ष्य राखेर जुन ढङ्गको कार्यक्रम तय गर्दैछ र 10 वर्षीय कार्ययोजनाहरू उहाँहरूले प्रस्तुत गर्दै गर्दाखेरि त्यो मिसन र भिजनलाई पुरा गर्नका निमित्त हामी सबै एकताबद्ध भएर यहाँहरूको सेवामा समर्पित भएर अगाडि बढ्ने गरिकनको कटिलो प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो क्षेत्रको भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउनका निमित्त, गरिबी न्यूनीकरणको दिशालाई न्यूनीकरण गर्दै अगाडि बढाउनका निमित्त, सामाजिक क्षेत्रमा अगाडि बढाउनका निमित्त, राजनीतिक क्षेत्रमा अगाडि बढाउनका निमित्त हामीले जुन ढङ्गको कदमहरू उठाउनु पर्ने हो, जुन भावनाको विकास गरेर अगाडि बढाउनु पर्ने हो, निश्चय पनि हाम्रो तर्फबाट त्यो भावनालाई अगाडि बढाउनका निमित्त हाम्रो तर्फबाट कहिले पनि कन्जुसाइ हुने छैन। र आज यो सुरुवात भएको छ। यो सुरुवाती कार्यलाई एउटा लक्ष्यमा पुर्याउनका निमित्त, लक्ष्य हासिल गर्नका निमित्त हामी सबैजनालाई त्यो ढङ्गको ऊर्जा र शक्ति प्राप्त भइरहेको व्यक्तिगत रूपमा मैले अनुभूति गरेको छु। निश्चय पनि यो अभियानलाई, यो आन्दोलनलाई कहिले पनि नथाक्ने गरिकन अगाडि बढाउँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै आज विशिष्ट अतिथिको रूपमा चाहिँ निमन्त्रणा गरेर तपाईँहरूसँग एउटा सामूहिक भेटघाट गर्ने, तपाईँहरूको भावना बुझ्ने, तपाईँहरूसँग एउटा चाहिँ सहकार्य गर्ने जुन अवसर प्रदान गर्नुभएको छ आयोजक संस्थालाई म आफ्नो तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै, मुरी मुरी आभार व्यक्त गर्दै भोलिका दिनमा यस्ता सामाजिक सेवालाई अगाडि बढाउनका निमित्त फेरि पनि हामी के युथ, के बालबालिका, के वृद्ध वृद्ध, हामी सबै एक ठाउँमा एउटै रथको यात्री हौँ भनेर अगाडि बढ्ने खालको भावना अझ विकसित भएर जाओस्। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, जय जेसिस।